हाल 7000 मेगावाट क्षमताका परियोजना निर्माणाधीन छन् र यस वर्षमा नै करिब 500 मेगावाट बढी हुने देखिन्छ। आयोजनाहरूको निर्माणलाई तीव्रता दिनुको साथै विद्युतीय उपकरणको उपयोग बढाउने योजना लिएर आउनुपर्छ। भन्सारमा प्रयोग हुने इलेक्ट्रिकल सामानको आयातमा थप महसुल घटाउनुको साथै प्रयोग बढाउन वाणिज्य मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण समेतले समन्वयमा कार्ययोजना निर्माण गर्न आवश्यक देखिन्छ। राजधानीको रिङ रोडभित्र, बाक्लो बस्ती भएको रिङ रोड बाहिर एवं तराईको जिल्लाहरूमा सफा टेम्पू तथा साना इलेक्ट्रिकल सवारी साधनलाई सार्वजनिक यातायातको मुख्य साधनको रूपमा प्रयोग गर्ने बढाउनुपर्छ। आयात भएर रोकिएका ठूला बस सञ्चालन गरिनुको साथै इलेक्ट्रिकल रेल तथा सवारी साधनको प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ। भारतले हिजो मात्रै पेट्रोलियम पदार्थको अन्तशुल्क घटाएर इन्धनको मूल्य प्रति लिटर 7देखि 9 रुपियाँ 25 पैसासम्म सस्तो बनाएको छ। यहाँ पनि इन्धनमा लाग्दै आएको उच्च कर अब घटाउनु पर्नेमा सोच हामीले पुर्याउनुपर्छ।